सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
शरीरस्य च वैद्यकेन योपाकरोत् तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिं रानतोऽस्मि। सच्चिद आनन्द स्वरूप परमात्मा भगवानमा ओम। महर्षि पतञ्जलि स्वामीजी महाराज आचार्य श्री सहित तमाम गुरुदेवमा ओम र उपस्थित साधक साधिका हजुरहरू सबैमा ओमको नमन। ल प्रारम्भ गरौँ। सबैजना ढाड गर्दन सिधा, लामो गहिरो श्वास, लामो ओमको नाद तीन पटक। 8, 9, 10, 11, 12। आउनुहोस् फटाफट। Sir on ready.
ओमको कोटि कोटि नमन। हाम्रो भास्त्रिका भइरहेछ। मैले हजुरहरूलाई अलिक थोरै हजुरले गरिराखेको भन्दा थोरै अलग ढङ्गले केही प्राणायामहरू, केही चलाउन पाइन्छ, भुँडी चलाउन पाइँदैन है। नयाँ ढङ्गले यसरी गरौँ भास्त्रिका, छोड्ने मात्र, लिन पाइँदैन है त। पेट चल्नु भएन हजुर। यसलाई यसो गरौँ न, यसो। श्वास लिने पनि होइन भास्त्रिकामा है, हजुरको छाती मात्रै चल्नु पर्यो। श्वासको गति त्यति नै बढ्दै जान्छ। अमनको स्थिति लाने हो हामी। यो अमनको स्थितिको लागि कुम्भक हामीले गर्नुपर्छ। एउटा अब अर्को गरौँ। यो योगमा सबैभन्दा राम्रो मैले हजुरहरूलाई विश्रामको लागि कहिलेकाहीँ छिटो छिटो तुरुन्तै हामी अर्को अभ्यासमा जानुपर्ने हुन्छ, हामीसँग समय हुँदैन। त्यस्तो अवस्थामा हामीले चाहिँ विश्रामको लागि। अनि अर्को यो शवासन हामी गर्छौँ नि, शवासन गर्छौँ, तर शवासन गर्न त त्यसलाई अलिक बढी समय चाहिन्छ नि, तुरुन्तै रिल्याक्स, त्यो इन्स्ट्यान्ट चाहिँ हामी चाहिँ रिल्याक्समा जाने होइन। अनि
हजुरबाट नै हामीले प्राण पाएका छौँ। सम्पूर्ण दुःख कष्टको नाश गर्ने परमात्मा हजुर नै होइबक्सन्छ। हजुरको महान तेज नै सबै स्थानमा फैलिएको छ। सम्पूर्ण सृष्टिको प्रत्येक वस्तुमा हजुर नै विद्यमान होइबक्सन्छ। हामी सबैले हजुरलाई नै बिन्ती गर्दै हजुरसँगै दया माग्छौँ। प्रभु, हामीलाई सदैव सत्मार्गमा डोर्याइबक्सोस्। हजुरलाई कोटि कोटि नमन प्रणाम छ। भगवानलाई सम्झेर प्रणाम गरिबक्सोस्। यसपछि हामी आचमन गर्छौँ। त्यसपछि पापं प्रातदीप नमोस्तुते। अब हामी समिधा राख्छौँ बिस्तारै। समिधाको लागि
यहाँ अगाडि राखेको
अब शान्त भइबक्छ। देवयज्ञ गर्दा जति शान्त हुन सक्यो यसको फल त्यति नै प्राप्त हुन्छ। एकदम शान्त भएर हामी अन्तिममा त शान्त हुन्छ। योगीको पहिचान पनि त्यही हो। धेरै बाहिरी संसारबाट एकैछिन भए पनि भित्र जाने, आफैलाई चिन्न कोसिस गर्ने। देवयज्ञको ठुलो महिमा छ। त्यसले गर्दा हामीमा प्राण शक्ति जागृति गर्न, सूक्ष्म प्राण शक्तिको जागृति गर्न सहायता छ देवयज्ञले। र वरिपरि भएका सम्पूर्ण जीव जन्तु अब यज्ञ कुण्डमा अग्नि प्रज्वलित भएको छ, स्थापित भएको छ। अब स्थापित गरिसकेपछि अब यसलाई अलिकति थोरै कपुरहरू छर्किबक्सेला र त्यसलाई अब निभ्नु हुँदैन, हामीलाई प्रज्वलित गर्छौँ। यसलाई प्रदीप्त गर्नको लागि हामी यसलाई अब थोरै कपुरहरू अनि साना साना समिधातिर राखेर यसलाई प्रदीप्त गरौँ। ॐ उद्बुद्ध स्वाग्ने प्रतिजागृहि त्वमिष्टा पुटे संसृजेथामयञ्च अस्मिन् सदस्ते अद्युरतस्मिन् विश्वे देवाय यजमानस्य सीदत। अब अग्नि स्थापित भइसकेको छ। अब अग्नि हामीले निभ्दिँदैनौँ। त्यसमा बिस्तारै बिस्तारै अलिकति सानसाना समिधाहरू छ भने पनि समिधाहरू राखेर अब यसलाई प्रदीप्त गर्नको लागि हामी फेरि ॐ उद्बुद्ध स्वाग्ने प्रतिजागृहि त्वमिष्टा पुटे संसृजेथामयञ्च अस्मिन् सधस्ते अद्युरतस्मिन् विश्वे देव यजमानस्य सीदत। यसपछि तिनवटा समिधाका साना साना 6 अङ्गुरको तिनवटा समिधालाई दुवैतिर घिउ लगाइबक्छ दुईटा तिनवटा औँला जुन आठ आठ अङ्गुलीको
तपाईँले यहाँ राख्नु, एउटा एउटा स्वाहा भनेपछि मात्रै त्यहाँ राख्नु, उहाँ कहाँ भन्नुहुन्छ त्यहीँ राख्नु।
पहिलो समिधालाई हातमा लिइबक्सेस्, त्यसपछि स्वाहा भनेपछि मात्रै यसलाई यज्ञकुण्डमा राखिबक्सेला।
सबै छोइरहेछ।
ॐ अयन्त इदमात्मा जातवेदस्य मेधस्य वदस्य चेद्वर्धय चास्मान् प्रजया पशुभिः ब्रह्मवर्चसे नानाधेन समेधय स्वाहा। राखिबक्सेसी।
बिस्तारै यसो
इदमग्नये जातवेदसे इदन्न मम।
अर्को सामान
दोस्रो समिधालाई हातमा लिइबक्सेस्। ॐ समिधाग्निदुभयस्य घृतैर्भूत यथा तिथिम् अस्मिन् हव्य जुहोतन। ॐ सुसमिद्धाय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। मग्नये जातवेदसे इदन्न मम। तेस्रो ॐ तं त्वा समिधि अङ्गिरो घृतेन वर्धयामसि बृहच्छोचायविष्ठय स्वाहा। इमग्नये इदन्न मम। अब यसपछि जल प्रोक्षण मन्त्र। जलको लागि अब दान पञ्चघृत आहुति छ। यसपछि अब घिउको मात्रै आहुति दिएर अग्निलाई अझै प्रज्वलित गर्छौँ हामीले।
तपाईँ उता आउनुहुन्छ है, तपाईँ
मुख्य कर्ताले घिउ मात्रै आहुति दिएर स्वाहा भनेपछि मात्रै गरिबस्नु है त।
तपाईँले त्यो घिउ दिँदाखेरि आफूले आफूलाई है, स्वाहा भनेर गर्ने है।
ॐ अयं जातवेदस्य मेधस्व वरदस्व चैत्रवर्धय चास्मान् प्रजया पशुभिर्वर्मस्वसेनानाधेन समेधय स्वाहा।
हजुरहरूले स्वाहा भन्न पाइन्छ है त्यहाँ भनेपछि।
इदमग्ने जातवेदसे नमो। दोस्रो पटक ॐ अयं ते महात्मा जातवेदस्य मेधस्व वरदस्व चैत्रवर्धय चास्मान् प्रजया पशुभिर्वर्मवर्चसेनानाधेन समे।
स्वाहा भनेपछि स्वाहा हुन्छ। होइन, गर्दैन, आदत भइहाल्छ।
तेस्रो पटक।
हामी तपाईँहरू मार्फत नै सबै टोलमा र सबै हाम्रो शंखरापुर 1 देखि 9 सम्म सरहरू पनि आउनुभएको मैले देखाएको छु। सरहरूले पनि विद्यालयमा धेरै अब बच्चाहरू भएको ठाउँमा चाहिँ 5 मिनट मात्र त्यो ध्यान मात्र गर्न सिकाएर त्यसपछि पढाइको सुरु गर्नुभएको खण्डमा चाहिँ बच्चाहरूकोमा पनि केही राम्रो पोजिटिभ मेसेज जान सक्छ। मैले एउटा म आफैलाई पनि धन्य मान्छु कि भाग्यमानी माने, जुन तपाईँहरूले 36 दिनसम्म योगको सिक्दै गर्दाखेरि पनि म आउन नपाउँदा पनि मैले चाहिँ होममा बसेर पनि मैले कार्यहरू गर्न पाएँ। त्यो मैले यो जुन मैले आज एक दिन सिकेको छु योलाई चाहिँ म निरन्तरता नै दिन छु भन्दै यहाँहरूलाई चाहिँ मैले धेरै समय नलिकन योगलाई चाहिँ निरन्तरता दिँदै अगाडि जानेछु भन्दै र शङ्खरापुरबाट पनि नगरपालिकाबाट पनि गर्नुपर्ने साथ सहयोग हाम्रा नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ र योगलाई नै निरन्तरता दिँदै, किनभने हामीले धेरै ठाउँमा धेरै ठाउँमा बजेटहरू छुटाउँदै गर्दाखेरि योगबाट पनि थोरै बजेट हामीले राखेर थोरै मात्र हामीले ज्ञान गुणका कुराहरू सिकाउन सक्यो भने पनि धेरै रोगबाट चाहिँ बच्न सकिन्छ, स्वस्थ जीवन बाँच्न सकिन्छ भन्दै यहाँहरू सम्पूर्णलाई मैले चाहिँ गर्न सक्ने सहयोग पनि गर्नेछु र आफू पनि योगमा भोलि पर्सि आउने नै छु भन्दै यहाँहरूलाई धन्यवाद दिँदै यो तपाईँहरूको गुरुको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु र तपाईँहरूले अझ अरू गुरुहरू पनि बनाउनुहुन्छ भन्ने मैले आशा लिएको छु र सरहरूले पनि विद्यार्थीहरूलाई सिकाउनुहुन्छ भनेर आशा लिएको छु। यति भन्दै म बिदा हुन चाहन्छु। ओम।
हामीले कम गरेका छौँ। यो योग र अध्यात्मभन्दा अबको जीवनमा केही पनि छैन क्या। त्यही भएर ठिक छ, हामीलाई अरू पनि क्षेत्रमा हामी जानु छ, हामी अरू क्षेत्रमा लागिराखेका छौँ। तपाईँ जुन क्षेत्रमा लाग्नुभएको छ त्यो क्षेत्रलाई उत्कृष्ट बनाउनको लागि तपाईँले योगको सहारा लिनैपर्छ। त्यही कारण यस्तो काममा हजुरहरू जोडिनु भएको छ। यसलाई तपाईँहरूले चाहिँ यसलाई पार्ट टाइम नबनाउनु होला, यसलाई मेन, यसलाई चाहिँ पार्ट जब भन्छ नि, पार्ट टाइम जब नबनाउनु होला, यसलाई मुख्य जब बनाउनु होला। बिहान 2 घन्टा योग गर्नु होला, आफू स्वस्थ हुनुहोस्, मानसिक रूपमा स्वस्थ हुनुहोस्, शारीरिक रूपमा स्वस्थ हुनुहोस् र सामाजिक रूपमा पनि यहाँहरू सशक्त बन्नुहोस् भन्दै म यो नव शिक्षक साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो शुभकामना दिइरहँदाखेरि।
छ। त्यो किन भन्नु होला भनेदेखि मैले एउटा सायरी पढेको थिएँ कि तपाईँहरूले पनि पढ्नुभएको होला है। एउटा सायरी के भन्छ भनेदेखि दुनियाँ में अगर वफा ढूंढ रहे हो तो बड़ी भूल कर रहे हो, दुनिया में अगर वफा ढूंढ रहे हो तो बड़ी भूल कर रहे हो, तुम जहर की बोतल में दवा ढूंढ रहे हो। ओम यो सारा जगत ब्रह्माजीले ओमको उच्चारणद्वारा सृष्टि गर्नुभएको। यो सारा जगत ओमको यो भाइब्रेसन बाहेक, तरङ्ग बाहेक केही पनि होइन। हामीले ठोस देखिरहेछौँ, वैज्ञानिकहरूले यो ठोस चिजलाई फुटाल्दै फुटाल्दै अणु परमाणु त्यो अनि त्यसपछि इलेक्ट्रोन प्रोटोन न्युट्रोन फोटोन गर्दै गर्दै त्यो के अरे त्यसलाई टुक्र्याउँदा टुक्र्याउँदै अन्तत उनीहरूले के फेला पारे भनेदेखि यो सबै भाइब्रेसन, एउटा भाइब्रेसन छ, एनर्जीको भाइब्रेसन छ, अरू केही पनि छैन। त्यो भाइब्रेसन के हो त? हाम्रो ब्रह्माजीले गरेको त्यो ओमको उच्चारण हो। त्यो जब हामी जति जति बेला हामी ओम उच्चारण गर्छौँ त्यति त्यति हामी ब्रह्माको त्यो भाइब्रेसनसँग कनेक्ट हुन्छौँ। कनेक्ट हुनु भनेको के हो त? जोडिनु। हामी सारा संसारसँग, सारा अस्तित्वसँग, ब्रह्मासँग र यो दिव्यतासँग जोडिन्छौँ। र त्यो जोडिनुको एकदमै ठुलो महत्त्व किन छ भन्नु ल भनेदेखि जब जोडिन्छौँ तब बल्ल त्यो कुराप्रति प्रेम जाग्छ। हामी आपसमा तपाईँ जो कोहीसँग प्रेम गर्नुहुन्छ उसँग केही कुरा कनेक्सन हुन्छ अनि बल्ल हामी प्रेम हुन्छ। केही कुराको कनेक्सन फिल नभइकन प्रेम हुँदैन। अन्तत अन्तिम एनालिसिसमा के हो त भने हामी सबै we are connected with everything. र त्यो कुरा फिल गर्ने भनेको त्यो ओम उच्चारण गर्दा हामी चाहिँ now we are connected with the whole existence. हामी एकजना मान्छेसँग प्रेम पर्दा कति आनन्द अनुभूति हुन्छ, सारा जगतसँग नै प्रेम पऱ्यो भने कति अनुभूति होला, कति त्यो खुसीको गुणवत्ता कति माथि होला। हामी ओम हरेकपल्ट ओम उच्चारण गर्दा म सारा जगतसँग प्रेममा परिरहेको छु, म सारा जगत I am falling in love with the whole universe, whole divinity भनेर त्यो कुरा फिल गर्दै गर्नु होला है।
र त्यो एउटा महत्त्वपूर्ण कुरा हामीले सधैँ सम्झनु पर्ला। र हामी साधना गर्दा तपाईँहरू योग साधना अब आजदेखि शिक्षित के अरे दीक्षित हुनुभयो र आजदेखि सहयोग शिक्षक पनि हुनुभयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा म हजुरहरूलाई भन्छु, यो हामीले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर हाम्रो महर्षि, सरी, हाम्रो महाकवि देवकोटाले भन्नुभएकै हजुरले सुन्नुभएकै होला। योगको अन्तिम उद्देश्य के हो हजुरहरूलाई पक्कै थाहा छ, समाधि प्राप्त गर्नु अर्थात् बुद्धत्व प्राप्त गर्नु।
दिना पटुवा,
यता साइड उहाँ पछि आउने गरी है।
युवराज श्रेष्ठ, युवराजजी हजुर अगाडि आउन अनुरोध गर्दछु।
हजुरको नाम होला, के छ त्यहाँ नाम हेर्नु।
दिना पटुवा, दिना आउनु न।
युवराज श्रेष्ठ हजुर भन्दैछु। र यसपछि विनोद श्रेष्ठ, श्री विनोद श्रेष्ठज्यू प्रमाणपत्र लिनका लागि हजुर।
यो आराधनालाई अत्यन्तै विश्वव्यापी रूपमा फैलिरहेको छ, अझ फैलाउनुपर्छ भन्ने लाग्छ। तपाईँहरूको अगाडि अघि हामीले अग्नि होम गरेको देख्छौँ त्यहाँ। यो किन भन्दाखेरि हामी पहिला के गर्छौँ भन्दाखेरि भगवान्लाई प्रार्थना गर्छौँ कि हामीले लिएका, हामीले सिकेका अथवा हामीले गरेका काम त्यो चाहिँ सिद्ध होस् प्रभु भनेर चाहिँ हामी गर्छौँ। त्यो नै हो अग्नि साक्षी राखेर तपाईँले लिनुभएका अघि। त्यसले गर्दा यो अग्नि साक्षीले तपाईँलाई अघि तपाईँहरूले चाहिँ लिनुभएको छ, खानेकुरा कुरा आइरहेको छ।
देखाउनु देखाउनु।
जुन कुरा खानुहुन्छ त्यो खाने, जुन कुरा खानुहुन्न त्यो नखाने भनिरहेको छ। ती कुरा तपाईँलाई मनन गर्नुपर्ने हुन्छ। तब मात्र हामीले आज चाहिँ 36 दिनमा तपाईँहरूले गुरुले सिकाउनु भएका यो शिक्षा दिनुभएका तपाईँहरूले यो शिक्षा त्यहाँबाट पूर्णता हुन्छ भन्ने भनाइराख्दै यहाँहरूको चाहिँ 36 दिन बसाइमा अत्यन्तै मेहनत गरी तपाईँले सिक्नु भएको छ। यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिँदै तपाईँहरूको चाहिँ भोलिका दिनमा अझ योभन्दा राम्रो योगमय बनाउन सकोस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम सञ्चालन गर्नुभएका सबैलाई धन्यवाद दिँदै सम्पूर्ण गुरुहरू यहाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँ गुरु सबैलाई धन्यवाद दिँदै र म नगरपालिका तर्फबाट आगामी दिनमा पनि तपाईँहरूलाई सहयोग गर्ने वचनबद्धताका साथ आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.